ला लड्यो। जे कुरा नि पोजिटिभली लिनुपर्छ, वंशानुगत पनि हुन्छ होइन। अनि कसैलाई चाहिँ धेरै सोच्ने होइन, धेरै सोचिरहने मान्छेलाई चाहिँ त्यसरी चाहिँ काँक्रा है, आऊ आऊ सानो काँक्रा खान आऊ। 2 बजिसक्यो, छिटो किन लिलाएको भन्नु त हुन्छ, गाह्रो छ साथीहरू मलाई। दर्शन नमस्ते, hello everyone, welcome back to my YouTube channel. साथीहरू आजको नयाँ डे नयाँ ब्लगमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एकदमै मनैबाट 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 स्वागत गर्न चाहन्छु साथीहरू, मन्दुरेली ब्लग्स युट्युब च्यानलमा। अनि टक्क अहिले चाहिँ साथीहरू दिउँसोको 2 बज्यो। सो अब 2 बजिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि मेरो काम भनेको साथीहरू 2 बज्यो, बाबु लिनु जानुपर्ने हुन्छ होइन। अनि त्यसपछि बाबु लिएर आउँछु, अनि त्यसपछि के के गर्छु कस्तो कस्तो गर्छु म कन्टिन्युटी दिन्छु। तर के हुन्छ भन्दाखेरि म चाहिँ भ्लग चाहिँ गर्दिनँ होला, मोबाइल लिएर जाँदिनँ, किन भन्दाखेरि मैले बाबुलाई समातेर हिँड्न पर्ने हुन्छ होइन। अनि कुदे कुदे गर्छ बाटोमा साथीहरू, यति धेरै कुद्दैन। अनि मोबाइल झऱ्यो भने के गर्नु, त्यही पनि मोबाइल चाहिँ लानुपर्छ, कसैको फोन आउँछ होइन। अनि मुड चल्यो भने चाहिँ बाटोको के गर्छ त छोराले, क्रियाकलापहरू होइन देखाउने छु। अनि लगिनँ भने चाहिँ लगिनँ, तर लान्छु होला हौ साथीहरू। दोधारमा छु यो मन, दोधारमा छ यो मन, होइन साथीहरू, दोधारमै छ। आइ लु लु म साथीहरू लागेँ, अब म छोरा लिनु लागेँ ल। म चाहिँ नानीलाई बाबु लिनु चाहिँ जानु लाग्यो होइन। अनि त्यसपछि मैले चाहिँ भ्लग्स नगर्ने भनेर सोचेको थिएँ, तर फेरि मलाई चाहिँ मन लाग्यो क्या, अब इच्छाको कुरा हो होइन। अनि त्यसपछि अनि एउटा कुरा मलाई कस्तो क्या कस्तो कस्तो लाग्छ कि यहाँ हेर्नु साथीहरू, उमेर हेर्दा मेरो कपाल फुलेको, यो के भएको त, यो उल्का मेरो कपाल फुलेको चाहिँ 15-16 वर्षदेखिको उमेरदेखि फुलेको। अनि त्यतिखेर मैले हस्पिटल गएको थिएँ क्या, अनि मलाई खाने र लाउने दबाई चाहिँ दिएको थियो। अनि 4-5 वर्ष चाहिँ टिक्यो। त्यसपछि चाहिँ अनि कति 20-21 वर्षको भएपछि चाहिँ मलाई फेरि त्यो दबाई सबै यताउता ध्यानै भएन क्या। अब छोरी जन्मिएँ, अनि त्यसपछि चाहिँ यताउता होइन, अनि परिवारको जिम्मेवारी भइसकेपछि चाहिँ त्यो सबै कुरा बिर्सेँ होइन। अनि बिर्सिसकेपछि चाहिँ अनि के भयो भन्दाखेरि बिस्तारै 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 ध्यान दिन छोडियो होइन। अनि ध्यान दिइसकेपछि चाहिँ, अनि ध्यान दिन छोडिसकेपछि के भयो भन्दाखेरि कपाल यस्तरी फुल्यो होइन, यसरी फुल्यो होइन। अनि कपाल फुल्यो होइन। अनि कहिले रातो मेहेन्दी लाउँछु, कहिले कालो मेहेन्दी लाउँछु, हुँदैन क्या। अब अहिले यो मैले त त्यतिखेर डक्टरले पनि के भन्नुभयो, त्यतिखेर डक्टरले पनि के भन्नुभएको थियो भन्दाखेरि त्यो चाहिँ वंशानुगत पनि हुन्छ होइन। अनि कसैलाई चाहिँ धेरै सोच्ने होइन, धेरै सोचिरहने मान्छेलाई चाहिँ त्यसरी चाहिँ यो के भन्छ कपाल फुल्ने चाहिँ रोग लाग्छ भन्नुभएको थियो। अब वंशानुगत पनि होला होइन, मेरो दुइटै भयो क्या। अब मेरो बुवाको चाहिँ त्यही 14 वर्षदेखिको उमेरदेखि फुलेको रे, हामी सबै छ चाहिँ कपाल छिटै फुलेको छ होइन, 14-15 वर्ष लाग्ने बित्तिकै कपाल फुल्ने क्या। अनि एउटा कुरा त्यो भयो, दोस्रो कुरो चाहिँ म चाहिँ सोच्छु पनि क्या। अनि दुइटै कुरा मिक्स भएपछि के भयो, डबल डोज भयो मलाई चाहिँ होइन, सोच्ने पनि वंशानुगत पनि। अब के हो त, अब उमेर पुगेको भनेर कपालै फुल्ने त उमेर त भएको छैन साथीहरू यहाँनिर। My God. अब बाबुको स्कुल पनि आइपुग्न लाग्यो होइन। अनि सन्दर्भ कपालको साथीहरू, यो कपाल पनि हुन त अब यस्तो है, 32 वर्ष लागिहाल्यो साथीहरू है। अब 32 वर्षमै बुढो भइन्छ भने त ठिकै हो, तर म चाहिँ बुढो भएको चाहिँ 14 वर्षको उमेरदेखि हो कपाल फुल्न थालेको है। मभन्दा बुढो बुढो मान्छेले मलाई के भन्छ, आमा तिम्रो त कपाल उनीहरूले चाहिँ त डोमिनेट गरे आयो क्या, अब बुढेसकाल लाग्यो बुढी भई भनेर। तर उनीहरूलाई थाहा छैन नि त मेरो पहिल्यैदेखि त्यो कपाल फुल्थ्यो भनेर। आमा बुढेसकाल लागेको छ कपाल फुल्नु थालेछ भनिदिनुहुन्छ क्या। अनि म पनि के भन्छु थाहा छ, म तपाईँहरूभन्दा जेठै हो नि त, त्यही भएर मेरो कपाल फुलेको भनिदिन्छु म। आइया अब यस्तो हो, जे कुरा नि पोजिटिभली लिनुपर्छ र म पनि अलिकति पोजिटिभ नै सोच्दैछु दिनदिनै होइन, पोजिटिभ वेमा जान खोज्दैछु। किनकि विगतका दिनमा चाहिँ मैले धेरै नेगेटिभिटीहरूको सामना गर्नु परेको थियो, धेरै टर्चरहरू होइन, धेरै हुन्छ नि त मान्छेको लाइफमा आफ्नो आफ्नो।
अनि नेगेटिभिटीको सामना गर्नु परेको थियो। सो अनि अब चाहिँ पोजिटिभ वेमा सोच्ने क्या, कसैले नेगेटिभ वेमा भन्छ भने पनि त्यसलाई पोजिटिभ वेमा सोच्ने, पोजिटिभ वेले जानु पऱ्यो क्या साथीहरू। त्यो तरिकाले चाहिँ अलिकति खुसी पनि भइदो रहेछ, हस्तपस्त मोटाइदो पनि रहेछ हौ अलिकति पोजिटिभ वेमा गइयो भने चाहिँ। आज बाबुले नुहाउन पनि 10 मिनट ढिलो भयो नि त। अब बाबु चाहिँ सुतिसक्यो कि रुइरहेको छ कि टेन्सन हुने। है है
चाहिँ के अरे तपाईँ ज्वाइँलाई सुनाउनु त
के सुनाउनु बुवा?
सुनाउनु पर्छ नि, म पढ्न दिन्न, ऊ बात छन् स्कुलमा बुवाले झगडा गर्छन्, पढ्नुपर्छ भनेको ऊ पढ्नुपर्छ भन्छन्, म चाहिँ पढ्नु पर्दैन, मेरो छोरो निमन्य हुन्छ भनेर अनि बातसुत पुरा आउनु र मेरो वार पर्छ भनेर के अरे भनिदिनु ज्वाइँलाई सुनाइदिनु।
अब जहिले मात्र होइन सबैले हेर्छ नि यो कुरा।
सबैले हेर्नु न त। अनि तिमीलाई मैले छोरी नै मानेको छु, अब के अरे त्यो नातिलाई पढ्न दिनुपर्छ, त्यो पछि भविष्यको ठुलो नामुद मान्छे डाक्टर इन्जिनियर बन्न सक्छ। पढ्नै पाएन भने चाहिँ के बन्छ?
अनि बिरामी भएपछि त के गर्नु बुवा?
बिरामी हुँदैन, आयुका छोराले वायुले खान सक्दैन, सक्दैन,
सक्दैन सक्दैन।
सक्दै सक्दैन। आस्ते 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 आस्ते। किताब ठ्याक्कै भरै भएपछि नानीले
गाह्रो छ हौ, गाह्रो साथीहरू, गाह्रो। मैले अस्ति 2 दिन हेर्नु नि साथीहरू, मैले कपाल हेर्नु त, कपाल फुलेको, उमेरै नपुगे कपालै फुलेको।
भोलि बस्छ, भोलि तपाईँसँग बस्छ, घरमा मम्मीसँग घुम्न जान्छ।
बुवामा पदाले पदाएर छिटो लिन किन आएको, 2 बजिसक्यो, छिटो किन लिन आएको भन्नुहुन्छ भने त गाह्रो छ साथीहरू मलाई। मेरो छोरा चाहिँ भनेर आउँदैछ मजाले खेलेर, सुतेको थियो। हामी चाहिँ घरमा पनि आइसक्यौँ साथीहरू। यहाँ मेरो छोरो निदाएको रहेछ नि त, अनि पुरै ओलङ टोलङ गऱ्यो। अनि यसलाई बोक्नु परेको भएर मैले भनेको थिएँ नि भिडियो गर्न खासै पाउँदिनँ भनेर। नगर न, नगर न यो, नगर न सानो यो, यसमा दिदीको मचाहरू छ, उसलाई सबै झार्नुपर्छ क्या, उसको बेडमा त केही बस्नु हुँदैन, ऊ सबै फ्याल्छ। अब ऊ ल्याएर पाल्लै प्यालो फ्याल्छ, डङ्का डङ सबै भुइँमा फ्यालेर त है। ल ल तिमी सुत, फ्याल्यो होइन, ल यहाँ खै यहाँ, ल ल सुत यहाँ सुत। अब यो सुत्छ। ल आ सुत्ने हो, दुधु खाने, ल ल ल। अब यो सुत्छ होइन। अब यसलाई चाहिँ 2 घन्टा जति सुताएपछि उठाएपछि अनि होमवर्क गराउनु छ। अब होमवर्क आउनु थाल्यो आजबाट। अहिले म देखाइदिन्छु ल बाबुको होमवर्क के के छ भन्ने कुरो म देखाइदिन्छु। कस्तो फेरि कस्तो भयो। यसलाई मैले सुताउनु खोजेको क्या, सुतेन होइन। अनि त्यसपछि मोबाइल हेरेको थिएँ, मोबाइल मैले यहाँ भ्लग गर्नु पऱ्यो नि त, खोसिदिएको नाटक गरिरहेको छ। आऊ आऊ आऊ। अनि साथीहरू है, मलाई चाहिँ आज कस्तो पिरो टट्ट अमिलो खानु मन लाग्यो होइन। मसँग चाहिँ यहाँ काँक्रा छ, काँक्रा छ होइन। अब नुन खोर्सानी बिन्छ र मजाले बसेर खाइन्छ। नाउ साथीहरू, मैले चाहिँ फेरि खानु मन लाग्छ चाहिँ खाइहाल्नुपर्छ। ए काँक्रा ए देखिँदैन फेरि घोप्टिन्छ है यस्तरी है। म देखाउँछु ल कसरी देखाउनु भन्दाखेरि काँक्रा है। आऊ आऊ सानो काँक्रा खान आऊ। अब यो काँक्रा साथीहरू खाने चाट्टसँग पिरो पिरो खोर्सानीसँग ए मारो मलाई फेरि ल। अब हामी यहाँ राखौँ मोबाइल छोरो होइन। अब यो काँक्रा यहाँ राखौँ, अलि आऊ आऊ। मेरो छोरालाई चाहिँ मैले यो पिरो नभएकै गुदिरहेको छु ल्याउ। अब साथीहरू पिरो पिरो खोर्सानीसँग खाइन्छ काँक्रा। मलाई धरानको याद आयो। हाम्रो धरानमा चाहिँ क्या बारी छ क्या, थोरै भए पनि त्यो घरदेखि तल क्या घुरान भन्छन् क्या, त्यो घुरानमा चाहिँ हाम्रो घरमा काँक्रा फल्थ्यो है। काँक्राको सिजनमा त कति काँक्रा खाने हो। मिठो है, मिठो छ नि। मैले कति समयपछि खाएको यो काँक्रा र खोर्सानी, धेरै समयपछि खाएको।
मुखको स्वाद नै हराइसकेको छ साथीहरू। हाम्रो घरको तल चाहिँ होइन, हाम्रो घरको तल चाहिँ सटर खाली भएको छ नि त, अनि त्यहाँनिर मार्बल लाउने काम हुँदैछ क्या, पुरै डिस्टर्ब आइरहेको होला है साथीहरू। मिठो। खोर्सानी खाने, खोर्सानी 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 खाऊ। खोर्सानी चिनेको। सर्किन्छ। यो खाऊ नि त, यो खाऊ, खोर्सानी छैन यसमा। त्यो खाऊ, चिनेको। गुड। सबै खानु सबै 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 सबै। फायर। आजको ठाउँमा त पुरै गरेर राख्नुपर्ने, यस्तो पिरो भएर। साह्रै मजाले पिरो खायो साथीहरू। अब मेरो काम भनेको होइन, यो फुले कपालमा होइन कालो मेहेन्दी लाउनु पर्यो। अनि बाबुको यहाँ होमवर्क यत्रो छ है, होमवर्क अब छोरालाई होमवर्क गराउनु पर्यो। यो चाहिँ आज क्लासमा लेखेको छ, यो होमवर्क चाहिँ अब अहिले पहिला कालो मेहेन्दी लाउने अनि बाबुलाई गराउने। यहाँ खाँदैछ, एउटा खान्छु ल, एउटा खान्छु ल, देऊ न एउटा मलाई मम्मीलाई, नदिने दिसो न, गिभ मी, thank you. ये ल खान्छु ल, अपाइ ल्याउ छिटो, ल्याउ न छिटो, दिसो न बेबी, नदिने, लोभी लोभी। कालो मेहेन्दी पनि लिएर आएको छु होइन। अब लाउनु पर्यो साथीहरू, के गर्नु। यस्तो पिरो। मैले चाहिँ कालो मेहेन्दी लगाइसकेँ होइन, लगभग लगभग अब यो सुकेपछि चाहिँ कपाल वास गर्ने हो होइन। अब यो लाग्छ लाग्दैन है, मेरो बडी कपाल चाहिँ यतापट्टि यहाँनिर फुलेको छ क्या, के भएको एक पाटै होइन, पुरै हातभरि कालो लागेको छ यहाँनिर होइन। अनि यता पनि देखाइदिन्छु ल, यता पनि पुरै कालो लागेको छ है। अब यो लगभग लगभग कतिको कालो देखेको छ छैन साथीहरू। अब फेरि कपाल बढी छ, अब माराङ्गी तेल लगाउनु थालिरहेको छु होइन।
अनि कपाल बढेपछि बढाएको कपाल चाहिँ सबै फुलिहाल्छ, के गर्नु अब है। यो चाहिँ यस्तो रहेछ है साथीहरू, तपाईँहरू पनि धेरै नसोच्नु है, धेरै सोच्ने मान्छे कपाल फुल्दो रहेछ, प्लस एउटा वंशानुगत। मलाई त दुइटै भयो, बढी पनि सोच्ने वंशानुगत पनि कट। यहाँ पनि हेर्नु न पुरै पुरै लागिरहेछ यता निधारभरि कालो कालो कालो। मैले त्यसो गरेको त म छक्क परेर हेर्छ। बढाएको बढाएको बेबी, लु बेबी साटो गर्दा बेबी साटो do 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 हेर्नु पुरै सफा गरेर राख्छ। मेरो छोरी पनि भुलक्कड त भुलक्कडै हो क्या, टिफिन कारी छोरी चाहिँ। अब म लिनु गएँ टिफिन कारी। के भयो नानीमा भ्लग्स गर्दा गर्दै गएँ तिमी भाइ आएर है त, ड्रेसहरू फेरेर बस्नु, म आइहाल्छु। अब कहाँ राखेको छ?
बिसौँ। हजुर,
कहाँ राखेको छ?
त्यो बस्ने बेन्च छ त यता गेटकै छेउमा।
भगवान्, अब यस्तै गतिमा जानुपर्ने भयो। अन्त साथीहरू यस्तैमा जानुपर्ने म अब म यहीँ नै। ल साथीहरू म यस्तो गतिमा जानुपर्ने भयो, धोएको छैन पुरै यहाँनिर मेहन्दी नै मेहन्दी छ। अब यस्तै गतिमा भए पनि जानुपर्ने हुन्छ। साह्रो अड लागिरहेको छैन, सबैले हेरिरहेको छन्, मेहन्दी पखालेको छैन, के भन्ने होला, के गर्नु बाध्यता। फेरि यस्तो हुन्छ क्या, अब कपाल पखाल्दा ओर्दा जाँदा ढिलो हुन्छ नि त, त्यही भएर कुदेको। मेरो नानी चाहिँ के साह्रो है लिएर आयो टिफिन, वहाँनिर बाहिरै छोडेको रहेछ। अनि त्यसपछि चाहिँ हुन त राख्नु त राखिदिनु त, भोलि शनिबार बिदा भइहाल्यो, अनि सन्डे फेरि खाजा लानुको लागि फेरि स्कुल आउनुपर्छ नि त, अनि गाह्रो हुन्छ। त्यही भएको भएर चाहिँ अनि मैले चाहिँ अनि आज टिफिन गाडी ल्याइहालेको क्या। ए कपाल भ्लग गरेर हिँड्न पनि गाह्रो छ साथीहरू, मान्छेहरू हेरेर हाँस्छन् है। अब यस्तो हो, उनीहरू एकछिन 2 मिनट हाँस्छन् बिर्सिहाल्छन्, तर अब आफ्नो काम त गर्नु पऱ्यो नि त होइन। अब लड्दै पढ्दै हिँड्दै सो होइन। आज म तपाईँहरूलाई मसँग भएको एउटा कला देखाउँछु ल। हेरिरहेको छ, अनि कला देखाउँछु ल। त्यो के भन्दाखेरि नि, सानोमा एक दिन साथीहरूसँग खेलिरहेको थिएँ म होइन। अनि खेल्दाखेरि चाहिँ एक दिन साथीहरू सबैले सिटी बजाए क्या, अनि मलाई चाहिँ सिटी बजाउनु आउँदैन थियो सो होइन। अनि मैले चाहिँ ट्राई गरेँ, म भ्लग्स बनाउँदैछु क्या। के छ व्यापार हुँदैछ? ए Mandu daily vlog channel subscribe गर्नु ल ल। अनि त्यसपछि चाहिँ अनि सबैले सिटी बजाए होइन, अनि मैले पनि एकपल्ट ट्राई गरेँ क्या। अनि ट्राई गरिसकेपछि चाहिँ अनि कुन कस्तो तरिकाको थियो भने म एकछिन उभिन्छु ल। कस्तो तरिकाको थियो भने क्या, तिरिरी मुरली बच्चा बनेमा ल मेरो बनेमा भन्ने गाना थियो क्या। अनि त्यो गानामा चाहिँ सबैले गीत गाए क्या, अनि मैले पनि अनि त्यसपछि चाहिँ हल्का ट्राई गरेँ होइन। अन्त एकछिन यहाँ बस्नु पऱ्यो साथीहरू, म गलेँ होइन, कस्तो आयो, म गलेँ होइन, ला लड्यो यो साइकलको भाइ भुङ्गै लड्यो क्या बिचरा कसरी। अनि त्यस पछाडि मैले पनि गाइदिएँ क्या, गाइदिएँ होइन, सिटी बजाइदिएँ। कसरी थाहा छ? यसरी बजाउँदै सिटी होइन, अहिले त लाज लाग्छ, अलिअलि सिटी बजाउँथेँ क्या म। अनि यस्तै हो, कहिलेकाहीँ त मलाई त यसरी होइन एक्लै बस्न मन लाग्छ। अनि अब यहाँनिर गलेँ नि त, खुट्टाले खुट्टा हिँडेको हिँड्ने, आज धेरै हिँडाइ पऱ्यो क्या, दिनमा 6 चोटि त स्कुल आउनुपर्छ, अनि आज धेरै हिँडाइ पऱ्यो। अनि त्यही भएको भएर अब एकछिन यहाँ रेस्ट गर्छु 2-3 मिनट, अनि घर जान्छु होइन। हेर्नु न कुखुराहरू कस्तो दामी रहेछ, मजाले कुखुराहरू चाहिँ मजाले पालेर छन्। यहाँ पहिला होइन फोहोर फाल्ने ठाउँ थियो, भुइँचालोको बेलामा हामी यहाँ आएर बसेको। अब त काठमाडौँमा त जग्गा न खाली काहीँ पनि छैन, काहीँ छैन है। अब यति भएको यो पनि जान्छ, यही पनि भुइँचालो आएपछि कहाँ जाने हो थाहा छैन। ल साथीहरू अब लाग्यो घरमा, ए मरे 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 सिधै घर लागेँ होइन, थाकेर हत्तु भएर घर आइपुगेँ। गाइजहरू टिफिन गाडी लिएर मेरो मायालु चाहिँ हेर्नु नि, मेरो मायालु चाहिँ ला के गरेको नाटकी। ल मेरो मायाले चाहिँ हेरिछ न। वाइ म त मरेको साथीहरू, यो त बुङबुङे पो हाम फाल्दो रहेछ, कस्तो केटा रहेछ यार। बेबी उठ, बेबी उठ सानो उठ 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 सानो उठ, आनु बेबी आनु ताले। न साथीहरू मैले चाहिँ कपाल धोइ पनि सकेँ होइन, कपाली कालो पनि भयो, अलिअलि सेतो भयो कपाल कालो पनि भयो। अनि कपाल पनि यहाँ धोइधाइ गरेर म चाहिँ यहाँनिर कपाल पनि सुकाएर है पुरै सबै गरिसकेँ। ओके साथीहरू, अब मेरो भिडियो चाहिँ एकदमै धेरै लामो भएको छ नि त, अनि त्यस एकदमै लामो भइसक्यो, लगभग एडिट गर्दा ओर्दा 20-25 मिनटकै हुन्छ होला। So like, share, subscribe, do not forget to subscribe my channel, support me guys, please please support me. Okay साथीहरू, बाई बाई, भोलिसम्मलाई लभ you guys.